हेलो एभ्रिवान, नमस्ते and welcome DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, सदाको झैँ आज म पनि कर्णाली प्रदेशको अनिवार्य गणितको समाधान गर्दै तपाईहरुको इक्जाममा के कति गर्नुभयो, कस्तो गर्नुभयो, यो कुराहरूको बारेमा आज अनिवार्य गणित कर्णाली प्रदेशको एसीमा सोधेको कर्णाली प्रदेशको सम्पूर्ण पेपरको बारेमा म समाधान गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै यदि DKP official YouTube च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने DKP official YouTube च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनतर्फ म अघि बढ्न चाहे। प्रश्न नम्बर 1 मा सोधिएको छ साथीहरू है, एउटा विद्यालयको कक्षा 10 का कतिजना त 100 जना विद्यार्थीहरूमध्ये 60 जनाले अंग्रेजी र 50 जनाले गणित मन पराए, तर 20 जनाले यी दुई मध्ये कुनै पनि विषय मन पराएनन्। अंग्रेजी मन पराउने र गणित मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः ई र एमले जनाइएको छ है। अंग्रेजी र गणित मन पराउने मानिसको संख्यालाई ई र एमले जनाइएको छ भने एमा दुई मध्ये कुनै पनि विषयमा मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता संकेतमा लेख्नुहोस् भनेको छ। अब यसलाई हामीले गणनात्मकता संकेतमा लेख्दाखेरि कुनै पनि विषय मन नपराउने मानिसहरूको है अथवा विद्यार्थीहरूको समूहलाई गणनात्मकता संकेतमा लेख्दाखेरि नम्बर अफ E union M को कम्प्लिमेन्ट है, नम्बर अफ E union M को कम्प्लिमेन्ट है बराबर कति त 20 जना। यही लेख्नु भएको छ साथीहरू, यो लेख्नु भएको छ भने एक नम्बर तपाईहरुको टक्क लाएर आउँछ। त्यसै गरी है साथीहरू, त्यसै गरी ठिक छ, त्यसै गरी ल, त्यसै गरी अरू के लेख्नु भएको छ भन्नुहोस् त, यति लेख्नुभयो। त्यसै गरी बीमा हेर्नुहोस् त, बी नम्बरमा हेर्नुहोस्, बी नम्बरको लागि यहाँहरूको प्रश्न रहेको छ, दुवै विषय मन पराउने विद्यार्थी संख्यालाई एक्स माने दिएको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो भन्न खोजेको नम्बर अफ है, नम्बर अफ ठिक छ, ल यो भन्न खोजेको के, दुवै विषय मन पराउने विद्यार्थी संख्यालाई एक्स मान्ने भनेपछि दुवै विषय मन पराउने विद्यार्थी संख्या भनेको नम्बर अफ के त ई इन्टरसेक्सन एम बराबर कति मान्ने साथीहरू, एक्स मान्दाखेरि। अब यसलाई भेनचित्रमा देखाउने टक्क लाएर भेनचित्रमा देखाउँदा हेर्नुहोस् है त, ल भेनचित्र गराउने है साथीहरू। अब मैले भेनचित्र गराएँ, यसलाई भेनचित्रमा देखाउँदाखेरि अब यो मानिसकेपछि है मानौ, यसलाई यो मानिसकेपछि दुईवटा डल्ला गोला टक्क बनाउनुहुन्छ ठिक छ। त्यसो भए यो गणित इङ्ग्लिस मन पराउने, यो चाहिँ गणित मन पराउने हो, साझा दुवै मन पराउने कतिजना छन् त 100 जना छ है। दुवै मन पराउने कतिजना छन् त साथीहरू 100 जना छ है। यो दुवै मन पराउने कतिजना 100 जना हो। अनि त्यसो भए इङ्ग्लिस मात्र मन पराउने कतिजना त इङ्ग्लिस मात्र, त्यसै गरी गणित मात्र मन पराउने कतिजना, ल इङ्ग्लिस मन पराउने कतिजना छन् हेर्नुहोस् त, इङ्ग्लिस मन पराउने कतिजना छन् त 100 जना मध्ये है, 100 जना मध्ये 60 जनाले अङ्ग्रेजी 50 जनाले गणित मन पराउँछ भनेछ है। 60-50 भनेपछि के गर्नु पर्यो त, ल 60 माइनस एक्स, अर्को के गर्नुहोस् त 50 माइनस के गर्नुहोस् त 50 माइनस एक्स है, 50 माइनस कति हो त एक्स है। इङ्ग्लिस मन पराउने 60 माइनस एक्स, गणित मन पराउने कति त 50 माइनस एक्स, र बाहिर कति छ त कुनै पनि मन नपराउने पनि संख्या छ है। कुनै पनि 20 जनाले कुनै पनि मन पराउँदैन, र 20 जना भनेको कति हो त कुनै पनि मन नपराउने कतिजना छ त 20 जना छ। कतिजना छ साथीहरू 20 जना रहेको छ। यही कुरा देखाउनु भयो भने, यसरी देखाउनु भयो भने तपाईहरुको के हुन्छ त एक नम्बर एक्स्ट्रा आयो है। यति कुरा देखाउनु भयो भने तपाईहरुको एक नम्बर टक्क लाएर आयो ठिक छ।
अनि अर्को क्वेसन के सोधेछ, हेर्नुहोस् त। सीमा एउटा मात्र विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् है। कुनै एउटा मात्र विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। त्यसको लागि हामीलाई एक्सको मान थाहा हुनु पर्यो है। त्यसको लागि हामीलाई के हुनु पर्यो त? एक्सको मान थाहा हुनु पर्यो, अर्थात् दुवै विषय मन पराउने विद्यार्थीको संख्या थाहा हुनु पर्यो। ठिक छ। अब त्यो थाहा हुनलाई माथिको दिएको कन्डिसनबाट सिधै गरे पनि हुन्छ, भेनचित्रबाट गरे पनि हुन्छ। टोटल 100 जना छ है। जस्तो ल त्यो एक्स कति हो त भन्दाखेरि टोटल कतिजना साथीहरू? 100। टोटल 100, एउटा 60 माइनस एक्स छ, अनि एक्स छ, अर्को कति छ त? प्लस कति छ त? 50 माइनस एक्स छ। यही त हो। यो र यो कट्यो है, कट्यो। अनि 100 बराबर 60 50 110 अनि माइनस एक्स। त्यसरी एक्स भनेको जम्मा दुवै विषय मन पराउने कतिजना रहेछ त? 10 जना रहेछ। कतिजना रहेछ? 10 जना रहेछ। ल, दुवै विषय मन पराउने कतिजना छ त साथीहरू? 10 जना रहेछ। ल, त्यसो भए दुवै विषय मन पराउने 10 जना हुनु भने इङ्ग्लिस मात्र मन पराउने कतिजना त? 50 जना है। भनेपछि यो कतिजना त? गणित मात्रै मन पराउने कतिजना त है? गणित मात्रै मन पराउने कतिजना रहे त बाँकी कति त? 40 जना रहे। कतिजना? 40 जना है। कतिजना रहे त? 40 जना रहे। भनेपछि एउटा मात्र विषय मन पराउने कति त? N not E plus N not M भनेको कति हो त भन्दाखेरि 50 प्लस कति? 40 बराबर कतिजना त? 90 जना। एउटा मात्र विषय, कुनै एउटा मात्र विषय मन पराउने भनेको कति त? 50 प्लस 40 कति भयो त? 90 जना है। एउटा मात्र विषय मन पराउने कतिजना त? 50 प्लस 40 बराबर कति त? 90 जना रहेछन् भनेर हामीले यसरी लेख्न सक्छौँ। ठिक छ साथीहरू। ल, त्यसै गरी सीमा सोधेको छ साथीहरू है। त्यसै गरी सीमा के सोधेछ हेर्नुहोस् त है। ल, एउटा सीमा सोधेको कुरा त हामीले निकाल्यौँ, एउटा मात्र विषय मन पराउने विद्यार्थीको संख्या कति त? 90 जना रहेछ। अब त्यसै गरेर डीमा के सोधेछ हेर्नुहोस् त। डीको लागि के सोधेछ? डीको लागि के सोधेको छ? यदि दुई मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको संख्या 30 भएको भए है, विद्यार्थीको संख्या 30 भएको अवस्थामा दुवै विषय मन पराउने विद्यार्थीको संख्यामा के असर पर्छ पत्ता लगाउनु छ है। यसको मतलब के हुन्थ्यो त? यदि दुई मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको संख्या 30 भएको भएमा है, यदि दुई मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको संख्या 30 भएको अवस्थामा दुवै विषय मन पराउने विद्यार्थीको संख्या घट्थ्यो, 10बाट भने कि 0 हुन्थ्यो है, कि 0 नै हुन्थ्यो, शून्य नै हुन सक्थ्यो है, कि 0 नै हुन्थ्यो कुनै पनि, अर्थात् दुवै मतलब एउटा इङ्ग्लिस मन पराउने गणित मन नपराउन सक्थ्यो, अथवा गणित मन नपराउने इङ्ग्लिस मन नपराउन सक्थ्यो, कि 0 नै हुन सक्थ्यो। अर्थात् दुवै विषय मन पराउने विद्यार्थीको संख्यामा के हुन्थ्यो त? कमी हुँदै जान्थ्यो अथवा घट्दै जान्थ्यो र अन्तिम भनेको के हो त? 0, शून्य हुन्थ्यो है। त्यो भएको भए शून्य हुन्थ्यो, अर्थात् इङ्ग्लिसले इङ्ग्लिस मात्रै मन पराउँथे, गणितले गणित मात्रै मन पराउँथे है, अर्थात् त्यो संख्यामा चाहिँ घट्थ्यो भन्दै, अर्थात् दुवै विषय मन पराउने विद्यार्थीको संख्या के हुँदै जान्थ्यो त? घट्दै जान्थ्यो भनेर लेख्नु होला। ल, त्यसै गरी हेर्नुहोस् त प्रश्न नम्बर 2 मा आशालालले रु 1 लाख एउटा बैङ्कमा जम्मा गरेछन् है। पी कति छ त? पी साथीहरू, पी कति रहेछ त? 1 लाख है, बुझ्नुहोस् है त, पी कति? 1 लाख। अनि एउटा बैङ्कमा जम्मा गरेछन्, बैङ्कले वार्षिक 8% ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिन्छ है। कतिको दरमा त? 8% को दरमा अर्धवार्षिक चक्रीय ब्याज दिन्छ। कस्तो दिन्छ भने अर्धवार्षिक दिन्छ भने यहाँ दिएको कुरा हामीले लेख्न सक्छौँ। पी बराबर कति छ त? पी बराबर आरएस कति छ त? 1 लाख, 1 2 3 4 5 है। र आर पनि दिएको छ। आर कति छ त साथीहरू? आर 8% छ है। आर कति छ? 8%। कति? अर्धवार्षिक। अनि एमा सोधेको छ, हेर्नुहोस् है, एमा के सोधेको छ त भन्दाखेरि वार्षिक चक्रीय ब्याज निकाल्ने है, सिआई निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। सिआई निकाल्ने सूत्र के हुन्छ? P into 1 plus R upon 100 को पावर टी माइनस 1 है, यसरी लेख्ने हो है। सिआई बराबर के हुन्छ? P into 1 plus R upon 100 को पावर टी माइनस 1। वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। त्यसैले अब दुईमा सोधेको छ फेरि साथीहरू, 2 वर्षमा आशालालले कति ब्याज प्राप्त गर्न सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। 2 वर्षमा आशालालले कति ब्याज प्राप्त गर्न सक्छन्? 2 वर्षमा कसरी त अर्धवार्षिक रूपमा। अब अघि माथि सिआई बराबर वार्षिक थियो, यहाँ चाहिँ के हुन्छ? P into 1 plus R upon 200 को पावर 2t minus कति त 1 गरेर गर्न पर्यो है, के गरेर? 1 गरेर। ल अब पी भनेको कति हो? 1 लाख हो है, कति हो? 1 लाख हो। अनि 1 प्लस आर भनेको 8 अपन 200, कति? 200, 2 इन्टु 2 माइनस 1, यति गर्न सकियो साथीहरू, सकियो, यति गर्न सकियो, ठिक छ। ल अनि यो छँदैछ, ए कति छँदैछ त साथीहरू? ल कति छँदैछ? 1 2 3 4 5 छँदैछ। त्यसपछि टक्क लाएर, त्यसपछि के गर्ने? टक्क लाएर है 1 प्लस 8लाई के गर्नुहोस् त? 8 भागा 200, 0.04 04 अनि पावर 4 माइनस 1, ठिक छ, बराबर कति हुन्छ त? 1 2 3 4 5, 1.04 को पावर 4 है, पावर 4, ठिक छ, माइनस कति छ त फेरि? 1 छँदैछ। ल 1.04 है को पावर 4 भनेको कति हो? यति हो। अनि माइनस 1 गरिदिइहाल्नुहोस्। ल कति हुँदो रहेछ त यो भन्दाखेरि हेर्नुहोस् है साथीहरू, म डाइरेक्ट गरेँ भनेको 1 2 3 4 5 इन्टु यो माथि पावर गरेर 1 गर्दाखेरि कति हुन्छ त? 0 पोइन्ट है 1 6 9 8 6, 1 6 9 8 6, ठिक छ, इन्टु 1 1 2 3 4 4 5 कति हुँदो रहेछ त? कति हुँदो रहेछ? 16,985.856 यति रुपियाँ चाहिँ चक्रीय ब्याज पाउँदो रहेछ उसले है। कति रुपियाँ त? 16,985.185 छ है त। 16,985 पोइन्ट कति त? 186 है। 16,985.856 चाहिँ उसले के पाउँछ? सिआई पाउँछ है, सिआई आउँछ। यो सिआई 1 मान्न पर्यो यसलाई। त्यसो भए यो चाहिँ अहिलेलाई यो के कन्डिसन हो त? यो कन्डिसनलाई के मान्न सक्छौँ साथीहरू हामीले? यो भनेको सिआई 1 है, अर्धवार्षिक चक्रीय अनुसार यति पायो, ठिक छ। के अनुसार त? अर्धवार्षिक अनुसार त्यति पाउँछ। ल त्यसैले 2 वर्षमा आशालालले कति ब्याज प्राप्त गर्न सक्छन् त? 2 वर्षमा आशालालले कति पाउँदो रहेछ त? 16,985.1856 है, 16,985.1856 चाहिँ के गर्न सक्छ? प्राप्त गर्न सक्छ, ठिक छ। त्यसै गरी अब हामी यसलाई मेस दिन्छौँ। ल त्यसै गरी साथीहरू सीमा पढ्नुहोस् त। सीमा के भनेको छ? यदि बैंकले है, यदि कसले त? बैंकले, ठिक छ, यदि बैंकले, ल यदि ल त्यसै गरी सीमा भनेको छ यदि बैंकले सोही ब्याज दर अवधिमा वार्षिक चक्री ब्याज दिएको भए उनलाई कति फाइदा वा घाटा हुन्थ्यो? ल अर्धवार्षिक अनुसार 16,985.856 भयो। त्यसै गरी वार्षिक रूपमा हामी निकाल्छौँ फेरि। ल CI2 P into 1 plus R upon 100 को पावर T minus 1 same है, सेम कन्डिसन। अनि के 1 लाख है, 1 लाख अनि 1 प्लस 8 अपन 100 है पावर 2 माइनस 1। ल भयो, यतिसम्म भयो साथीहरू। ल अनि यतिसम्म त गर्नुभएको छैन। त्यसपछि 1 2 3 4 5 अनि कति हुन्छ त 8 भागा 100 0.08 प्लस कति त 1 0 पोइन्ट भनेपछि 1.08 को स्क्वायर माइनस 1, ठिक छ। ल त्यसो भए 1 2 3 4 5 अनि कति हुन्छ यसको स्क्वायर भन्दाखेरि 1.1664 माइनस 1 है त। ल 4 माइनस 1 यो भनेको कति होला त साथीहरू? त्यो भनेको कति होला भन्दाखेरि घटाइदिनुहोस् माइनस 1 है, कति हुन्छ त 1 2 3 4 5 इन्टु 0.1664 यो बराबर कति हुन्छ त इन्टु है 0.1664 इन्टु है कति त साथीहरू 1 1 2 3 4 5 16,640 है, 16,640 हुन जाँदो रहेछ। कति त 16,600 रु यति 16,640 हुँदो रहेछ, ठिक छ। ल वार्षिक रूपमा उसले कति पाउँछ 16,640 प्राप्त गर्छ अनि माइनस है अब त्यो प्राप्त गरेर अर्धवार्षिक रूपमा कति प्राप्त गर्छ त? अर्धवार्षिक रूपमा उसले कति प्राप्त गरेको छ साथीहरू? रु कति 16,985 85 झन्डै 86 रुपियाँ प्राप्त गरेको छ, 986। भनेपछि अब 16,986मा है 16,986मा कति घटाइदिँदा त 16,000 है कति घटाइदिँदा 16,640 घटाइदिनुहोस् त, 16,640 कति हुन्छ त 346 है। त्यसो भए उसलाई कति रुपियाँ फाइदा हुन्छ त साथीहरू? है कति रुपियाँ फाइदा हुँदो रहेछ त? यदि बैंकले है यदि यहाँ हेर्नुहोस् त, हो यहाँ यदि बैंकले सोही ब्याज दर अवधिमा वार्षिक चक्रीय ब्याज भएको भए उसलाई कति फाइदा हुँदो रहेछ त? 346 रुपियाँ चाहिँ के हुँदो रहेछ त? रु कति 346 रुपियाँ चाहिँ फाइदा हुँदो रहेछ। कति आएको थियो साथीहरू तपाईँहरूको आन्सर है? रु 346 रुपियाँ चाहिँ के आउँदो रहेछ, उसको फाइदा हुँदो रहेछ भनेर हामीले निकाल्न सक्छौँ है। कति रुपियाँ त 346 रुपियाँ उसको के हुँदो रहेछ त? फाइदा हुँदो रहेछ। ठिक छ साथीहरू, कति रुपियाँ? 346 रुपियाँ फाइदा हुने रहेछ है। कति रुपियाँ अरे? 346 रुपियाँ। ल अब त्यसै गरी प्रश्न नम्बर 3 मा हेर्नुहोस् है, एउटा गाउँको जनसङ्ख्या 10,000 छ, वार्षिक जनसङ्ख्या वृद्धि दर 4% छ है। सो गाउँबाट पहिलो वर्षको अन्त्यमा 100 जना मानिस बसाइसरेर अन्यत्र गएछन् भने एमा सोधेछ भने एमा के सोध्यो? उक्त गाउँको एक वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनुहोस् भन्यो।
है, उक्त गाउँको एक वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनुहोस्। बीमा यदि दोस्रो वर्ष कोही पनि बसाइ सरेनन् भने 2 वर्षपछि सो गाउँको जनसङ्ख्या कति पुग्थ्यो होला पत्ता लगाउनुहोस्। त्यसै गरी सीमा यदि पहिलो वर्षको बसाइ नसरेको भए, यदि पहिलो वर्षको कोही बसाइ नसरेको भए 2 वर्षमा हुने जनसङ्ख्या वृद्धिमा कतिले फरक पर्थ्यो होला त्यो पनि निकाल्नुहोस् भनेछ। ल, यसको लागि साथीहरू हामी के गर्छौँ त? हिसाब गर्छौँ। हेर्नुहोस् त, एउटा गाउँको सुरुको जनसङ्ख्या पी कति छ त भन्दाखेरि 10,000 छ। कति छ साथीहरू? 10,000 छ। पी कति छ अरे? 10,000। सुरुको गाउँको जनसङ्ख्या कति छ त? पी 10,000 छ। अनि आर पनि छ। आर कति छ त? 4% है। आर कति छ? 4% छ। ल, एउटा गाउँको सुरुको जनसङ्ख्या 10,000, आर 4% छ भने उक्त गाउँको एक वर्षपछिको जनसङ्ख्या भनेछ है। उक्त गाउँको एक वर्षपछिको जनसङ्ख्या भनेपछि समय कति त? टी बराबर कति? 1 छँदैछ। त्यसो भए एक वर्षपछिको जनसङ्ख्या निकाल्नलाई है 1 इयर पछि, एक वर्ष पछिको जनसङ्ख्या, ल एक वर्षपछिको जनसङ्ख्या कति भनेको छ। अब एक वर्षपछिको जनसङ्ख्या थाहा पाउनलाई के गर्नु पर्यो त साथीहरू? के गर्नु पर्यो होला भन्नुहोस् त? एक वर्षपछिको जनसङ्ख्या थाहा पाउनलाई के गर्नु पर्यो? पी, ल एक वर्षपछिको जनसङ्ख्या थाहा पाउनलाई पिटी बराबर के गर्नु पर्यो? P into 1 plus R upon 100 को पावर टी गर्नु पर्यो। ल 10,000, ठिक छ, 10,000 छ अनि 1 छँदैछ। आर कतिको दरले भनेछ साथीहरू? 4% को दरले। आर कतिको दरले? 4% प्लस 4 अपन 100 पावर टी भनेको कति त? एक वर्ष। ल त्यसको मतलब है साथीहरू, ल 4लाई 100ले भाग गर्नुहोस्, प्लस 1 गर्नुहोस् है, कति हुन्छ? कति हुन्छ त? प्लस 1 गर्दाखेरि अनि पावर 1 भनेको सेम 1.0 छ। 10,000 इन्टु कति त? 1.04 गुणन गर्दा कति आउँछ त? इन्टु 10,000, 10,400 कति रहेछ त? 10,000 है। एक वर्षपछिको जनसङ्ख्या कति हुन्छ त? 10,400 हुन जान्छ। 10,400। एक वर्षपछिको जनसङ्ख्या 10,400 है। एक वर्षपछिको जनसङ्ख्या कति रहेछ त? एक वर्षपछिको जनसङ्ख्या उक्त गाउँको कति हुन जान्छ त साथीहरू? एक वर्षपछिको जनसङ्ख्या उक्त गाउँको कति हुन जान्छ? 10,400 हुन जाँदो रहेछ है। कति हुन जाँदो रहेछ त? 10,400। ल एक वर्षपछिको उक्त गाउँको जनसङ्ख्या कति भयो त साथीहरू? कति भयो त? कति भयो? उक्त गाउँको एक वर्षपछि 10,400 भयो। ठिक छ। एक वर्षपछि उक्त गाउँको जनसङ्ख्या कति त? 10,000। यदि अब फेरि सोध्यो है, यदि सो वर्ष कोही पनि बसाइ सरेनन् भने 2 वर्षपछि सो गाउँको जनसङ्ख्या कति होला भनेछ है। यदि सो दोस्रो वर्ष कोही पनि बसाइ सरेनन् भने है, कोही पनि बसाइ सरेन दोस्रो वर्षपछि सो गाउँको जनसङ्ख्या कति होला भनेछ। अब यो 10,400 मध्ये साथीहरू है, दोस्रो वर्षको लागि 10,400 मध्ये 100 जना मानिस कहाँ सर्छन्? बसाइ सरेर जान्छन्। बाँकी 10,000 के हुन्छ त? 300 जना मात्रै हुन्छन् है। अब दोस्रो वर्षको लागि पी बराबर कति? 10,300। कति? 300। दोस्रो वर्षको लागि पी बराबर कति त? 10,300। अनि आर सेम छ, कति पर्सेन्ट त? आर कति पर्सेन्ट छ हेर्नुहोस् त, आर कति पर्सेन्ट हुन्छ साथीहरू? आर हेर्नुहोस् त कति पर्सेन्ट छ। आर कति पर्सेन्टको दरले? 4% को दरले। कति? 4।
आर कति छ त? 4% छ है, आर 4% को दरले छ। ल आर कति छ त? 4% को दरले। अनि टी पनि दिएछ कति त? दोस्रो वर्षको लागि 1 हो, दोस्रो वर्ष तर 1 है। भनेपछि अब यो जनसङ्ख्या कति पुग्छ त? हेर्नुहोस् त, अब जनसङ्ख्या कति पुग्छ होला? दोस्रो वर्षको लागि PT कति हुन्छ त भन्दाखेरि 10,301 प्लस are भनेको कति? 4 अपन 100को पावर सेम एक वर्ष भनेपछि 10,300 इन्टु कति? 4 भागा 100 प्लस 1 है, कति त? 1.04 है, अब पावर 1 हो, 1 भनेको मतलब छैन, इन्टु 10,300 10,712 कति हुँदो रहेछ त? 10,000 कति त? 712 है, 10,712 जना आउँदो रहेछ दोस्रो वर्षमा है। दोस्रो वर्षमा कति रहँदो रहेछ त? यदि पहिलो वर्षमा कोही बसाइ नसरेको भए दुई वर्षमा हुने, सरी, यदि यहाँ हेर्नुहोस् त, यहाँ सरी, यदि दोस्रो वर्ष कोही बसाइ पनि बसाइ सरेनन् भने दोस्रो वर्षमा कति जनसङ्ख्या पुग्ने रहेछ त? कति? यदि दोस्रो वर्ष कोही पनि बसाइ नसरेको भए कति हुँदो रहेछ? 10,712 जना। ठिक छ, 10,000 कति त? 712 जना। यदि दोस्रो वर्ष पनि कोही बसाइ सरेनन् भने दुई वर्षपछि सो गाउँको जनसङ्ख्या कति हुन्छ त? ल 10,712 जना। अनि ओके, के छ साथीहरू, यहाँसम्मको अवस्थामा हिसाब मिलिरहेको छ है। अब यो लेखाइलाई हल्का क्लियरिटी गराउन सकिएको छैन, तपाईहरूले टक्क लाएर भिडियोहरूलाई हेर्ने सब्सक्राइब गरिदिनु भएको भए सायद यस्तो समस्या हुन्थेन होला, डिजिटल हुन्थ्यो होला, टक्क लेख्न पाइन्थ्यो होला। त्यही भएर सब्सक्राइब गर्नु हुँदैन हैन, गाह्रो छ। जति सब्सक्राइब गर्नुभयो, माया गर्नुभयो, त्यति नै के हुन्थ्यो होला त, एक्स्ट्रा आउँदै जान्थ्यो होला, त्यति नै लगानी गर्न मन लाग्थ्यो होला है। ठिक छ। ल त्यसै गरी यदि पहिलो वर्ष कोही बसाइ नसरेको भए दुई वर्षमा हुने जनसङ्ख्या वृद्धिमा कतिले फरक पर्थ्यो होला भन्छ। पहिलो वर्षमा कोही बसाइ नसरेको भए भनेपछि दुई वर्षको लागि टक्क लाएर गरिदिनुहोस् न त, सेम कन्डिसन फेरि दुई वर्षको लागि पिटी ल बराबर कति त पी इन्टु दुई वर्षको लागि समय अनि 1 प्लस are upon 100 को पावर टी गर्नुहोस् है। अब यो कति छ जनसङ्ख्या 10,000 छँदैछ, अनि 1 प्लस are 4 upon यो पावरमा कति त 2 लेख्नुहोस्, that's it है। पावरमा कति त 2। अब यति लेखिसकेपछि सेम 4 भागा 100 प्लस 1 है 10,000 इन्टु 1.04 को स्क्वायर, 10,000 इन्टु कति त 1.0816 कति हुन्छ होला साथीहरू, ल भन्नुहोस् त कति हुन्छ इन्टु 10,000, 10,000 10,816 कति हुँदो रहेछ त 10,816 हुन जाँदो रहेछ। ल है हेर्नुहोस् त कति हुन जाँदो रहेछ त 10,816। अब यहाँ हेर्नुहोस् है, दुई वर्षमा हुने जनसङ्ख्या कति 10,816 अनि 2 वर्षको अन्तिममा भएको 100जना बसाइ सरेर गयो भने कति हुन्थ्यो त? यो यति निकाल्नै पर्दैन, सिधै 100 सर्दै जोड्दै भए पनि हुँदैछ होइन त साथीहरू? के हुँदैन? हुँदैन, फरक हुन्थ्यो। अनि 10,712 जना, कति त? 10,712 जना है। 10,816 र 10,712। यदि पहिलो वर्ष कोही बसाइ नसरेको भए 2 वर्षमा हुने जनसङ्ख्या वृद्धिमा कतिले फरक पर्थ्यो होला? सरी, यदि पहिलो वर्ष कोही बसाइ नसरेको भए 2 वर्षमा हुने जनसङ्ख्या वृद्धिमा कतिले फरक पर्थ्यो होला भन्नुको मतलब 10,712 कि 10,816 जना हुन्थ्यो 2 वर्षको अन्तिममा। टोटल कतिजना छ त? 10,000 थिए भने कतिको फरक हुन्थ्यो त? 816 को फरक हुन्थ्यो। 816 जना चाहिँ के हुन्थ्यो त? बढ्थे भनेर यति यो सी को आन्सर कति हुने भयो त? 816 जना। कतिजना? 816 जना है त। सी को आन्सर कति साथीहरू? 816 जना हुँदो रहेछ भनेर बुझ्ने। ठिक छ? ल ठिक छ साथीहरू, के छ अवस्था? ओके, अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ है साथीहरू, प्रश्न नम्बर 4 मा रहेको छ, के रहेको छ? अब यहाँ भएको कुरालाई त मेच्न पर्यो, गाह्रो छ, सर्लक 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 हैन, सर्लक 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 मेच्न पर्यो फेरि। ल त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ है साथीहरू। अब 4 मा पढ्नुहोस् त, 4 मा के छ? नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार कुनै दिनको 1 अमेरिकन डलर बराबर नेहरू 138.83 थियो। केही दिनपछि नेपाली मुद्रा डलरको तुलनामा 2% अवमूल्यन भएछ है। कति पर्सेन्टले? 2%ले। भने मुद्रा विनिमय भनेको के हो है? के भन्यो त साथीहरू? मुद्रा विनिमय भनेको के हो भनेर सोध्यो यहाँहरूलाई है। के भन्यो? मुद्रा विनिमय भनेको के हो भनेर सोध्यो। अर्को बीमा अवमूल्यन अघि अमेरिकी डलर 1500सँग कति नेहरू साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। त्यसै गरी सीमा सोधेको छ, अवमूल्यन पछि नेहरू 7,08,033 को कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ है। ल अब यो प्रश्नको हामीले कता लाग्छौँ त? समाधानतिर लाग्छौँ। कता लाग्छौँ साथीहरू? समाधानतिर लाग्छौँ। ओके, अब मुद्रा विनिमय भनेको के हो त साथीहरू भन्दाखेरि मुद्रा विनिमय भन्नाले एक मुद्रादेखि अर्को मुद्रामा रूपान्तर गर्ने काम हो है। यो विदेशी व्यापार, यात्रा र अन्य वित्तीय लेनदेनहरूमा विभिन्न मुद्राहरूमा प्रयोग गरिन्छ। उदाहरणका लागि अमेरिकाबाट युरोप जाने कुनै व्यक्ति संयुक्त राज्य डलरहरू के गरेर युरोमा रूपान्तर गर्नुपर्छ है भनेर हामीले बुझ्नुपर्छ। र त्यसैगरी प्रश्न नम्बर बीमा सोधेको छ साथीहरू, अवमूल्यन अघि है, बीमा के सोधेको छ त? अवमूल्यन अघि अमेरिकी डलर रु 1500सँग कति साट्न सकिन्थ्यो भनेको छ है।
अब $1 बराबर कति छ त यहाँ हेर्नुहोस् त, $1 बराबर कति छ? ल $1 भनेको कति हो त? 138 पोइन्ट कति हो त? 100 कति हो? 138 पोइन्ट कति छ त साथीहरू? 83 छ है। $1 भनेको कति हो त? 138.83 हो। त्यसो भए अवमूल्यन हुनुभन्दा अगाडि है, अवमूल्यन हुनुभन्दा अगाडिको एनआरएस कति त? ठिक छ। अब डलर 1 है, डलर 1 बराबर कति त? 100 एनआरएस कति छ त? 138 पोइन्ट कति भन्दाखेरि 83 छ। भनेपछि अब डलर कति त? 1500 बराबर एनआरएस कति हुन्छ त? कति हुन्छ त? गुणान गरिदिनुहोस्। अब 138 इन्टु कति त? 1500 है, कति त? 20,82,045। यसरी 2,08,245, 2 लाख है 8,245 हुन जान्छ। 2,08,200 कति? 2,08,200 कति हुन जान्छ त? 45 हुन जान्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ, यति भयो। त्यसपछि सोधेछ साथीहरू, सीमा सोधेछ। हेर्नुहोस् त, अवमूल्यनपछि है के त? अवमूल्यन कतिले भएको छ? 2%। अनि नयाँ कायम भएको दर कति हो त? है अवमूल्यनपछि नयाँ है नयाँ कायम दर कति त भन्दाखेरि अवमूल्यनपछि नयाँ कायम भएको दर $1 बराबर कति होला साथीहरू? है अवमूल्यन हुने भनेको के अरे? नेपाली रकम कायम भएको दरमा के हुन्छ? वृद्धि हुने। 2% को दरले अवमूल्यन भएको छ भनेपछि 138 पोइन्ट कति 83 इन्टु 102% हुने हो है। टोटल 100 हो, 100मा कति हुन्छ त? 102% हुन्छ। ल कति? 102। 138.83 इन्टु 102 भागा 100, 141 पोइन्ट कति हुँदो रहेछ त? 141 पोइन्ट कति भन्दाखेरि 6066, 6066। यति चाहिँ नयाँ कायम भएको दर हो साथीहरू। नयाँ कायम भएको विनिमय दर कति हो त? 141.66, 0 6066 हो। त्यसो भए अवमूल्यपछि नेहरू यतिको कति अमेरिकन डलर साट्न सकिन्छ भन्छ? कति साट्न सकिन्छ होला त? ल भन्नुहोस् त। $1 बराबर यति अथवा यति 141.6066लाई 66ले है साथीहरू। ल अब यो रकमलाई के गरिदिनुहोस् त? यो रकमलाई, ठिक छ, यो रकमलाई के गरिदिनुहोस् त भन्दाखेरि है यो रकमलाई ठिक गर्नुहोस् कति भन्दाखेरि 141.6066ले भाग गरिदिनुहोस्। गरिदिनु भयो कति हुन्छ? 708 033 भागा 141.60, सरी 6066 भनेपछि कति हजार डलर अवमूल्यनपछि है, कति अवमूल्यनपछि भनेपछि 2% अवमूल्यनपछि नेपाली रकम 78033 को कति अमेरिकन डलर हुन्छ त भन्दाखेरि सेम कति डलर हुँदो रहेछ? 5000 डलर। कति डलर नै हुँदो रहेछ? 5000 डलर गराउन सकिन्छ। है माथिको रकम फरक थियो साथीहरू है, 1500 थियो, यहाँ 5000 डलर। ल 5000 डलर साट्न सकिन्छ भनेर बुझ्ने। के छ साथीहरू, यहाँसम्मको अवस्थामा केही दुविधा बुझ्न गाह्रो भएको छ भने भन्नु होला है त। ठिक छ। ल अब त्यसै गरेर साथीहरू प्रश्न नम्बर 5 तिर लाग्छौँ। कता? प्रश्न नम्बर 5 तिर हामी लाग्छौँ। प्रश्न नम्बर 5 मा भनेको छ चित्रमा दिएको वर्ग आधार भएको पिरामिड है, कहाँ छ त पिरामिड? हेर्नुहोस् त, यो चित्रमा दिएको वर्ग आधार भएको यो पिरामिड। ल हेर्नुभयो, यो पिरामिड हो। एएच है, एएच, ठिक छ, के अरे एएच, एएच टक्क है कति 26 सेन्टिमिटर। एडी, यो एडी कति छ त 24 सेन्टिमिटर छन्। भनेपछि एएच र एडी दिएको छ, डिएच निकाल्न पर्ने होला है। के गर्नुपर्ने होला? डिएच निकाल्न पर्ने होला। अब यसको लागि यहाँ प्रश्न सोधेको छ एचडी, कहाँ छ एचडी? यो एचडी र इएफ के हुन् को सम्बन्ध लेख्नुहोस् भनेको छ। एचडी बराबर के हुन्छ होला त 1/2 के त या 1/2 के हुन्छ इएफ हुन्छ है। एचडी जहिले पनि के हुन्छ आधारको लम्बाइको के हुन्छ आधा हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यही सम्बन्ध लेख्ने हो एक नम्बरको लागि। इएफ को मान निकाल्नुहोस् हुन्छ। इएफ को मान निकाल्नको लागि साथीहरू है, इएफ को मान निकाल्नको लागि ठिक छ हामी के गर्छौँ होला त भन्दाखेरि पाइथागोरस प्रयोग गर्छौँ। के गर्छौँ त? पाइथागोरस प्रयोग गर्छौँ है। के प्रयोग गर्छौँ त? पाइथागोरसको प्रयोग गर्छौँ। के गर्छौँ साथीहरू? पाइथागोरसको प्रयोग गर्छौँ। A/2 है बराबर रुट अन्डर के हुन्छ त L square minus H square. ठिक छ। ल अब रुट अन्डर कति त एच भनेको 26 को स्क्वायर माइनस 24 को स्क्वायर। ल ठिक छ साथीहरू, ठिक छ। अब यो पनि गराइदिइहाल्नुहोस्। 26 को स्क्वायर कति हुन्छ त है 2 र 6 26 को स्क्वायर कति 6 7 6 माइनस 24 को स्क्वायर कति 5 7 6 5 7 6 अनि टक लाएर घटाइदिनुहोस्। 676 माइनस 5 7 6 कति हुने रहेछ त 100। कति हुँदो रहेछ 100 है। कति भयो 100। 100 भनेको 10 को स्क्वायर हो अनि कति भयो त 10 भयो। A/2 बराबर 10 भयो। त्यसो भए ए को मान कति भयो त 20 भयो है। ए को मान कति भयो त साथीहरू 20 भयो है। ए को मान कति भयो त 20 भयो। त्यसैले इएफ को मान कति रहेछ त? इएफ को मान कति रहेछ त? कति रहेछ साथीहरू? इएफ को मान कति रहेछ? दिएको कन्डिसन अनुसार इएफ को मान कति रहेछ त? कति रहेछ? 20 है। 20 cm। कति? 20 cm भनेर लेख्नुहोस्। उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। अब पिरामिडको पुरा सतहको के निकाल्न छ त? क्षेत्रफल निकाल्न छ। एकचोटि यहाँ भएकोलाई मेसिहालौँ। ठिक छ साथीहरू, यहाँ भएकोलाई के गर्छ हामी सुई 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 मेस्छौँ है। ल के छ साथीहरू, अहिलेसम्मको अवस्थामा कति मिलेछ कमेन्ट गर्नुहोस् है। कति मिलिरहेको रहेछ कमेन्ट गर्नुहोस् त, कति मिलेछ। कता हिँडेको बिजुली बालेर हट भएर। के छ साथीहरू? सी उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ एकचोटि भन्नुहोस् साथीहरू है। आधारको क्षेत्रफल प्लस छड्के सतहको क्षेत्रफल। ए टिएसए पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो त? टिएसए बराबर के हुन्छ? आधारको क्षेत्रफल प्लस के हुन्छ त? त्रिभुजकार सतहको 2AL। S A कति आयो? ए कति आयो? 20, 20 को स्क्वायर 2 इन्टु 20 इन्टु एल कति? एल हेर्नुहोस् त अहिले भर्खरै 26 कि कति? यस 26 है। एल कति हो त? एच कति हो? 26 हो है, 26। अब 20 को स्क्वायर 400 प्लस 20 को स्क्वायर कति? 400। अनि 2 इन्टु 20 इन्टु 26 1040 है, कति? 1040 हुन पुग्यो प्लस 400 1400 कति त? 1440 हुन गएछ। ठिक छ, कति रहेछ त? 1440। ठिक छ है। अब हामी यहाँ लेख्न सक्छौँ टिएससी है, उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल कति रहेछ त? कति रहेछ? कति रहेछ साथीहरू? 1440 cm square. ल बस, अब यहाँ तलकोलाई हामीले ठोक लाएर मेच्न सक्छौँ, के गर्न सक्छौँ? मेच्न सक्छौँ। ओके, अब त्यसै गरी प्रश्न नम्बर 6 मा हेर्नुहोस् त। दिएको चित्र बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तु हो है। तल यो सबै यो तल देखाएको चित्र बेलना हो, अनि यता माथिर चाहिँ के छ त? यो अर्धगोला दिइरहेछ। र यो संयुक्त ठोस वस्तुको पुरा उचाइ दिएको छ 17 मिटर। कति छ त? 17 मिटर छ। आधारको परिधि दिएछ है, आधारको परिधि सी बराबर 2 पाई आर और सी आधारको परिधि 144, कति? 44, अनि 2 22 अपन 7 इन्टु are को मान निकालौँ। ठिक छ, आर को मान के गरिदिउँ? टक्क लाएर निकालिदिउँ ल। अनि 7 44सँग गुणान भयो, 44 इन्टु 7 308, 308, अनि टक्क लाएर 22 र 2 है, डाइरेक्ट 22 र 2 कति त? 44। ठिक छ। ल भनेपछि भाग गर्दा कति भयो त? आर। त्यसैले आर भनेको कति रहेछ त साथीहरू? आर बराबर कति? 7। आर बराबर 7 cm रहेछ। It's okay. Are को मान आयो है, आर को मान हामीले निकाल्यौँ, आर हामीलाई चाहियो नि त, त्यत्तिकै हुन्छ र। ल आर को मान कति? आर को मान कति? आर बराबर 7, 7 cm है। आर बराबर हामीले निकाल्यौँ यहाँबाट, के बराबर? आर बराबर केबाट? सी बराबर 2 पाई आर परिधिबाट है। हामीलाई आर को मान चाहियो। ठिक छ, के चाहियो? आर को मान चाहियो। यस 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 नो नो। ठिक छ, आर को मान कति आयो त? कति आयो साथीहरू? 7। कति आयो त? 7 cm। अब उक्त ठोस वस्तुको आयतन निकाल्ने सूत्र के हो भन्छ है। भी बराबर के हुन्छ त? भी बराबर 2/3 पाई आर क्युब प्लस है पाई आर स्क्वायर एच।
है, के त पाई आर स्क्वायर एच। एच भनेको एच वान गर न है, अब अर्थात् एच नै मान्नुहोस् अहिले पुरा एच भनेको यहाँ पुरा होइन, बेलनाको उचाइ हामीले अहिले निकाल्छौँ यहाँ है, यो सूत्र लाउन सकियो। यति लेखेपछि आइगयो एक मार्क्स पायट टोलाएर आउँछ, ठिक छ। ल अब अर्धगोलाकार भागको आयतन कति हुन्छ निकाल्नुहोस् भनेछ। अब यसको लागि भी बराबर 2/3 पाई आर क्युब, आर हामीले अघि निकालिसकेको छ, 2/3 22/7 इन्टु 7 को क्युब, ठिक छ। 7 7 कट्यो, दुईटा 7। अब यहाँ टक लाएर 2 इन्टु 22 इन्टु 7, दुईटा 7 49 इन्टु भागा कति 3, 2 इन्टु 22 इन्टु 49 भागा कति त 3, 718.67 है, 718.67 है, 718.67 सिएम क्युब रहेछ, ठिक छ। अर्धगोलाको भागको आयतन कति हुँदो रहेछ 718.67, ठिक छ आयतन। अनि बेलना र अर्धगोलाको आयतन बीच तुलना गर्नुहोस् भनेछ। त्यसो भए बेलनाको आयतन पनि निकालौँ है। बेलनाको आयतन के हुन्छ, यो V1 मान्नुभयो, यसलाई V2 मान्नुहोस्, बेलनाको पाई आर स्क्वायर एच है, जहाँ बेलनाको ल जहाँ एच, अब बेलनाको उचाइ कति हुन्छ त H1 मान्नुहोस्, बेलनाको उचाइ भनेको कति हो त एच माइनस आर हो है, आर भनेको बेलना अर्धगोलाको उचाइ हो। अब यहाँ हेर्नुभयो भने 17 माइनस 7 गर्नुहोस् त कति हुन्छ, 17 माइनस 7 गर्नुहोस् फ्याट्ट कति हुन्छ त 17 माइनस 7 गर्दा 10, 10 सिएम, ठिक छ। 22 इन्टु 7 इन्टु 7 को स्क्वायर इन्टु 10, ल भनेपछि एउटा 7 कट्यो, 22 इन्टु 7 इन्टु 10 500 1540, कति त 1540 सिएम क्युब। अब दुईटाको बेलना र अर्धगोलाको आयतन बीच तुलना गर्नुहोस् भनेछ। के गर्नुहोस् त तुलना गर्नुहोस् भनेपछि अनुपात है, के गर्ने त अनुपात। ल अनुपात कति हुन्छ त 2/3 पाई आर क्युब गरेको थियो नि साथीहरू, 2/3 पाई आर क्युब, ल 2/3 पाई आर क्युब है। ल भनेपछि आर निकाल्न ए अनुपात है, के निकाल्न पर्यो त अनुपात, के निकाल्न पर्यो साथीहरू अनुपात निकाल्दा अनुपात निकाल्नुहोस् भन्छ। अनुपात निकाल्दाखेरि है भाग गरिदिनुहोस्, आइगयो आन्सर कतिलाई 718 भागा 1540 है, 718 भागा कति त 1500, 718 भागा 1540। किन त भन्दाखेरि बेलना र अर्धगोला भनेछ, त्यसो 1540लाई भागा 718 काट्दै जानुहोस्, कट्ने भरिलाई काटिदिन सक्छौँ हामीले है। 1540 भागा 718 गरे पनि हुन्छ, अथवा दुईले काट्दै जानुहोस् कट्ने बेलासम्म अनुपातको रूपमा लेख्दाखेरि। अनि हामीले यसलाई है सरी यसरी राख्न सक्छौँ अब है, 1540 भागा 718 पोइन्ट समथिङ 67 भनेको छ। यही नै के हुन्छ त? अनुपात हुन्छ। सकियो, ठिक छ। ल, अब प्रश्न नम्बर भयो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, प्रश्न नम्बर 7 यहाँहरूको लागि रहेको छ। 5 इन्टु 1 इन्टु 4 मिटरको एउटा आयतका ट्याङ्कीमा प्रति लिटर यतिको पैसाको दरले पानी भरिएको छ भनेपछि ल पानीको यस्तो ट्याङ्कीको आयतन निकाल्छ हामीले। भी बराबर के हुन्छ त? 5 इन्टु 1 इन्टु 4, 5 चौको 20 मिटर क्युब भयो है। अनि यसलाई लिटरमा लैजाँदा कति हुन्छ त? 20 इन्टु 1000 लिटर, 20,000 लिटर हुन्छ है। कति हुन्छ त? 20,000 लिटर हुन्छ। 20 इन्टु 1000 लिटर कति हुन्छ? 20,000 लिटर होला है। कति हजार? 20,000। 5 ट्याङ्कीमा अब 20,000 लिटर छ। कति लिटरको क्षमताको छ त? 20,000। अब ट्याङ्कीको क्षमता कतिको छ त साथीहरू? 20,000 लिटरको रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब सो ट्याङ्की है, सो ट्याङ्की ल सो ट्याङ्कीमा भरिएको पानीले 20 परिवारलाई बराबर परिमाणमा बाँड्दा है, 20 परिवारलाई बराबर परिमाणमा बाँड्दा एक महिनालाई पुग्छ भनेपछि एउटा परिवारले एक वर्षमा पानीको कति रकम दिनुपर्छ र एक वर्षमा उक्त परिवारले कति खान्छ त? 20,000 लिटर पानीको क्षमता छ, 20 परिवारलाई बाँडिन्छ भनेपछि एउटा परिवारले कति खान्छ त? 1000 लिटर त्यहाँबाट पानी खान्छ है। कति? 1000। एउटा परिवारले कति खान्छ त? 1000 लिटर खान्छ। ल, एक महिनालाई पुग्छ भने 1000 लिटर पानी एक महिनामा पिउँछ, प्रयोग गर्छ है। अब भने एउटा परिवार एक वर्षमा पानी कति रकम तिर्छ भनेछ। त्यसो भए एक वर्षमा है त, एक वर्षमा कति भन्दाखेरि 1000 है, सरी 1000 इन्टु 12 इन्टु कति 50 पैसाको दरले कति 50 पैसा भनेको 0.5 रुपियाँ, 0.5 रुपियाँ, 1000 इन्टु 12 इन्टु 0.5 भनेपछि कति रकम तिर्दो रहेछ त वर्षमा भन्दाखेरि 6000। 6000 रकम वर्षमा के गर्नुपर्ने रहेछ त? तिर्नुपर्ने रहेछ। 6000 रकम वर्षमा के गर्नुपर्ने रहेछ? तिर्नु पर्ने रहेछ है त। उक्त परिवारले वर्षमा कति हजार? 6000 रकम तिर्नु पर्ने रहेछ, अर्थात् महिनामा 600, 600 इन्टु 12 अहो 1000 इन्टु 12 इन्टु 0.5 6000। त्यसो भए एक महिनामा 1000 रुपियाँ, 12 महिनामा 12,000, 0.5 12,000 लिटर, एक महिनामा 1 लिटर ए 1000 लिटर, 12 महिना 12,000 लिटर इन्टु 12,000 लिटर इन्टु 0.5 6000 हुन्छ है त। ल 1000 लिटरको 0.5 इन्टु 12 6000। ल ठिक छ, ठिकै रहेछ। म यहाँ भइरहेको थियो भने एउटा परिवारले कति त कति आरएस 6000 चाहिँ तिर्न पर्ने रहेछ। ठिक छ, कति आरएस 6000। ल त्यसै गरी साथीहरू, यदि ट्याङ्कीको लम्बाइ, चौडाइ र उचाइ प्रत्येकमा 1 मिटरले बढाउने हो भने ट्याङ्कीको क्षमता कति गुणाले बढ्छ पत्ता लगाउनु पर्नेछ। अब प्रत्येकलाई 1 5 छ भने 6, 1 छ भने 2, 4 छ भने 5। ल भनेपछि भी बराबर कति भयो त? 5 छ भने 6, 1 छ भने 2, 4 छ भने 5, 6 दुना 12 पञ्चे 6 पञ्चे 6 पञ्चे 30 दुना 60 मिटर क्युब भनेपछि कति भयो त? 60,000 लिटरको क्षमता भयो। कति हजारको? 60,000को। भनेपछि अगाडि कति थियो त? 20 है। अगाडिको क्षमता कति थियो त? 20,000। भनेपछि लिटरको 3 गुणाले के गर्ने भयो त? कति हुने? 3 गुणाले चाहिँ बढ्ने भयो। 3 गुणाले चाहिँ के हुँदो रहेछ? बढ्दो रहेछ। ठिक छ। ल 8 नम्बर, एउटा बच्चाले प्रत्येक दिन अघिल्लो दिनभन्दा दोब्बर सङ्ख्यामा सिकेका शब्दहरूलाई निम्न तालिकामा देखाइएको छ भनेछ। पहिलो दिन यति, दोस्रो दिन 6, तेस्रो दिन 12, चौथो दिन 24 रहेको छ। बच्चाले कुन अनुक्रममा शब्द सिकिरहेको छ त? गुणोत्तर। ठिक छ साथीहरू, गुणोत्तरमा है। त्यसै गरी बीमा उक्त बच्चाले आठौँ दिनसम्म कति शब्द सिक्छन् भनेछ। गुणोत्तरमा सिकिरहेछ। त्यसो भए ए बराबर कति? 3, आर बराबर कति? 6 अपन 3 कति त? 2 है। ल आठौँ दिनमा भनेछ उक्त बच्चाले टी 8 बराबर ए आर को पावर एन माइनस 1, अर्थात् ए भनेको 3, आर भनेको 2, 8 माइनस 1 है, कति त? 8 माइनस 1, 3 इन्टु 2 को पावर 7 है, 2 को पावर 7, 128 इन्टु 3, 384। कति शब्द सिक्दो रहेछ त? 384 शब्द सिक्दो रहेछ। कति शब्द साथीहरू? 300 शब्द, 384 शब्दहरू। Am I right? ल 3 6 12 24 होला त, 384 शब्द सिक्छ। ल बच्चाले 3 2 है, अनि ल अब यसरी पनि हामी चारौँ दिन 24 भनेपछि 3 को डबल 6, 24 को डबल कति हुन्छ? पाँचौँ दिनमा 48 है, छैटौँ दिनमा कति त? 48 इन्टु 2, छैटौँ दिनमा 48 इन्टु 2 96, सातौँ दिनमा इन्टु 2 192, आठौँ दिनमा इन्टु 2 384। ल ठिक छ है, ठिक छ, ठिक छ। यसरी पनि हामी गर्न सक्यौँ। अनि अब अर्को के सोधेछ साथीहरू, त्यसैमा हेर्नुहोस् त अर्को के सोधिरहेको छ। ल सी नम्बरमा बच्चाले कति दिनमा जम्मा 61 41 शब्द सिक्नेछन् भनेछ। यो भनेको एसएन कति छ त? एसएन बराबर ए है, एसएन बराबर के हुन्छ त? ए आर को power n minus 1 upon r minus 1। ठिक छ। ल एसएन 61 41, 61 41 बराबर ए 3 आर 2 एन भनेको कति त निकाल्ने हो, माइनस 1 अपन 2 माइनस 1। ठिक छ। ल अब 61 और 61 41 बराबर मैले सिम्पली गरेको छु है साथीहरू, यहाँलाई आन्सर कति छ के छ बुझाउनलाई मात्रै हो। 61 41 है, अनि यो घटाउँदा सेम भयो, अनि कति हुन्छ त?
3 2n minus 1 है, ठिक छ, 2n minus n। अब यो 3 कहाँ जान्छ होला? भागमा आयो, त्यता गर्नुभन्दा यता भागमा ल्याउनुहोस्। ल 61 41 भागा 3 बराबर 2n minus 1। ल 61 41 भागा 3 2047 है, 2000 कति त 47, 2047 बराबर 2n minus 1। अनि घटाइदिनुहोस्, कति हुन्छ? 2047 माइनस है 2047 माइनस 1 2046 र 2 को पावर n और 2046। ओके, 1 भनेपछि यता आएर जोडिन्छ है त साथीहरू, यो यता आएर जोडिन्छ, ठिक छ, यता आएर जोडियो, जोड्दाखेरि कति हुने भयो? 47मा यो 1 यता आएर जोड्दा 48। अब यो 2048 कतिको हो त? 2 को पावर कति हो त? 11 हो। 2 को पावर n, आधार सेम भयो, त्यसैले n भनेको 11। 11औं दिनमा चाहिँ है, 11औं दिनमा कतिौँ दिनमा त? 11औं दिनमा कतिवटा शब्द सिकिँदो रहेछ? 11 दिनमा 61 41वटा शब्द सिक्दो रहेछ बाबुले है। यसरी हामीले पत्ता लगाउँछौँ, ठिक छ। ओके साथीहरू, अहिलेसम्म यहाँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो है? राम्रो लागेको छ भने नेक्स्ट पनि भन्नुहोस् है फेरि, ठिक छ। ल अलिकति लेख्ने हतियार भन्छ नि, हतियार साधन चाहिँ अलि भएन साथीहरू, के गर्नु, लेख्ने हतियार अलिक कडा हुनुपर्थ्यो है, भएन। नभएपछि यो अवस्था भइरहेको छ है त। ल ठिक छ, कुन अवस्था त? यो अवस्था है, लेख्ने अवस्था यो नभएपछि यस्तो अवस्था सिर्जना भइरहेको छ, ठिक छ। त्यसैले कति दिनमा त? 11औं दिनमा है त। बच्चाले कतिौँ दिनमा त? हिसाब हामीले गरिसकेको छ, कतिौँ दिनमा? 11औं। ल अब त्यसै गरी प्रश्न नम्बर 9 तिर लाग्छौँ साथीहरू। दुई अङ्कले बनेको है एउटा सङ्ख्या, त्यसको अङ्कहरूको योगफल 4 गुणा र अङ्कहरूको गुणनफलको 3 गुणा छ भनेछ। भनेपछि 1 को स्थान y र 10 को स्थानमा x छ भए है, 1 को स्थानमा y, 10 को स्थानमा कति त? 1 को स्थानमा को अङ्क कति छ त? 1 को स्थानको अङ्क y र 10 को स्थानको अङ्क कति त? x भए दुई अङ्कको सङ्ख्यालाई बीजगणितको रूपमा लेख्नुहोस् भनेको छ। ल 1 को स्थानको अङ्क y र 10 को स्थानको अङ्क x भए दुई अङ्कको सङ्ख्यालाई बीजगणित रूपमा कति हुन्छ त साथीहरू? 10 है, कति हुन्छ? 10x plus y हुन्छ, ठिक छ। 10x plus कति त? y। त्यसै गरी दिएको शर्त अनुसार x को रूपमा वर्ग समीकरण बनाउनुहोस् भनेको छ है। अब x को रूपमा वर्ग समीकरण गराउँदा एउटा हेर्नुहोस् है, एउटा कति छ ल हेर्नुहोस् त, 10x plus y बराबर एउटा 4 गुणा छ, त्यसका अङ्कहरूको योगफल 4x plus y है। अब यसलाई खोल्न पर्ने होला, 10x plus y बराबर, मैले माथिको मेच दिन्छु, ठिक छ। ल यसलाई मेच्दिएँ है। 4x plus कति त 4y, अर्थात् पहिलो शर्त अनुसार। अनि यो यता आयो 6x यो उता गयो है, ठिक छ, यतिसम्म ठिक छ नि, 4x 4y। ल यो यता आयो 6x, यो उता गयो कति त 3y। त्यसैले y बराबर कति 2x है, y भनेको कति रहेछ 2x रहेछ। ल फेरि अर्को कन्डिसन छ, दोस्रो कन्डिसन पनि छ है, दुई अङ्कले बनेको सङ्ख्या चाहिँ के छ अङ्कहरूको गुणनफलको 3 गुणा छ भनेछ। फेरि दोस्रो शर्त अनुसार 10x plus y भनेको कति हो त 3xy हो, ठिक छ। अनि माथि यो अनुसारलाई I मानिदियो भने के मान्यो भने I मान्यो भने, ल I मानिदियो भने कति हुन्छ त साथीहरू? हुन्छ ल 10x छँदैछ, y भनेको 2x हो है, अनि 3 को 3 भइगयो, x को x भयो, y को 2x भयो, ठिक छ। ल 10x plus 2x कति 12x, अनि 3 6x square भयो। यो भनेको कति हो त भन्दाखेरि 6x square minus 12x बराबर 0 है, कति 6x square minus 12x बराबर 0 हुँदो रहेछ, ठिक छ। अब यो है तपाईहरूले यहाँ भनेअनुसार है, यहाँ भनेअनुसार, ठिक छ। ल यहाँ सोधे अनुसार शर्त अनुसार, यहाँको शर्त अनुसार, ठिक छ, यो कति 10x plus y, यो चाहिँ कति 6x square minus 12x बराबर 0 भएछ। अब उक्त सङ्ख्या पनि पत्ता लगाउनुहोस् भनेछ, यसलाई म एकचोटि इरेज गर्छु है, इरेज गरौँ। ल सङ्ख्या कति रहेछ त्यो पनि पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हाम्रो यहाँ तल पनि छ लेखेको, यसलाई पनि इरेज गरिहालौँ है। ओके, अब त्यो सङ्ख्या पत्ता लगाउन त सजिलो छ नि साथीहरू, हेर्नुहोस् है। अब त्यही यसलाई समाधान गर्ने त हो नि, सङ्ख्या पत्ता लगाउनु के छ र? अब 6x common आयो है, 6x common आइगयो, 6x common आइगयो, अनि x minus 12 बराबर 0, अनि आइदर र अर गर्दाखेरि एउटा वा 6x बराबर 0, x बराबर कति त 0, या अर्को के हुन्छ त x minus 12 बराबर 0, त्यसैले x बराबर कति त 12, ठिक छ। यसरी निकाल्नुहोस् है। उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ कि 0 कि 10, ए कति त 12। ल त्यसै गरी साथीहरू यसलाई पनि मेच्थेँ मैले है। त्यसै गरी साथीहरू, ल 10मा सरल गर्नुहोस् भनेको छ। 10मा के गर्नुहोस् त सरल गर्नुहोस् भनेको छ, इजी छ। अब यसलाई एलसिएम लैजानुहोस्, टक्क लाएर b minus 1 b plus 1 है, अनि b plus 1 अनि माइनस अनि b plus 1, मैले सिधै गर्दै 6 6 कट्यो, 2 अपन कति त b square minus 1 answer, ठिक छ। कति त 2 upon b square minus 1 answer आएको छ, ठिक छ। ल त्यसै गरी 7 को पावर x बराबर a मानिदियो भने समीकरण आई है। अब यहाँ माथि के हुन्छ हामी विचार गर्छौँ, ठिक छ। त्यो मानिदियो भने कति हुन्छ? A plus a को पावर माइनस 1 बराबर 7 7 49, 50 अपन 7, ठिक छ। ल अब a plus 1 upon a बराबर अनि 50 अपन 7, a square plus 1 upon a बराबर 50 अपन 7 है। योभन्दा बरसी गर्न ठिक छ। अब क्रस गरिदिनुहोस्, 7a square plus 7 बराबर 50 ए है। अनि 7a square minus 50 a plus 7 बराबर 0, 7a square minus 49 a minus a plus 7 बराबर 0। 7 कमन आयो, a minus 7 अनि यहाँ 1 कमन आयो, a minus 7 बराबर 0 है। अलिकति 7a common आउँछ है साथीहरू यहाँ। अनि a minus 7 साझा 7a minus 1 बराबर 0, ठिक छ। त्यसैले डाइरेक्ट a बराबर 7 लेखेँ। अर्को के हुन्छ त? a बराबर 1 अपन 7, ठिक छ। त्यसो भए हाम्रो माथि के हो मानेको लेटस मानेको हेर्नु त 7 को पावर x बराबर a, 7 को पावर x बराबर a मानेछ। ल 7 को पावर x बराबर a भनेपछि 7 a 1, त्यसैले x बराबर 1। फेरि 7 को पावर x बराबर 1 अपन 7 और x बराबर 7 को पावर x बराबर 7 को पावर माइनस 1, त्यसैले x बराबर कति त माइनस 1। फाइनल्ली x भनेको कति रहेछ त? x भनेको कति रहेछ? प्लस माइनस 1। कति आएको छ साथीहरू आन्सर? प्लस माइनस 1 है। तपाईँहरूको आन्सर यसमा प्लस माइनस 1 आएछ भने you are right है। कति त x को मान कति आउनु पर्यो? x बराबर प्लस माइनस 1 आएछ भने तपाईँ चाहिँ सही हुनुहुन्छ, ठिक छ। ल ओके, अब यसलाई मेसिहाल्न पर्ने भयो। ओहो, हेर्नुहोस् त गाह्रो छ त, यो मेच्न गाह्रो छ है, मेच्न गाह्रो छ। 11 नम्बरमा पुग्यो बल्ल, अझ पुग्न छ धेरै।
है। ओके साथीहरू, के छ खबर? Are you fine? Okay, अब प्रश्न नम्बर 12 तिर जान्छु कि 13 तिर जान्छु, 11 तिर जान्छु। ल, 11 मा चित्रमा त्रिभुजहरू APQ र BPQ एउटै आधार PQ र उही समानान्तर रेखाहरू AB र PQ को बीचमा रहेका छन् भनेको छ है। ठिक छ। अनि यहाँ भनेछ त्रिभुज APQ र BPQ, APQ है BPQ के हुन्छ त? बराबर छन् आपसमा, किनभने एउटै आधार छ यहाँ, एउटै आधार PQ मा बनेकाले यिनीहरू के हुन्छ एक आपसमा के हुन्छ त बराबर हुन्छन् भनेर लेख्ने मार्क्सको लागि। यदि AB र PQ बीचको लम्ब दूरी 8 सेमी र है AB बराबर 10 सेमी छ भने अब ठ्याक्कै सर्टकटमा के हुन्छ त त्रिभुज APB 1/2 B into H। ल गर्नुहोस्, कति त बराबर 40 सेमी स्क्वायर, 40 सेमी स्क्वायर तपाईँको आन्सर आएको छ भने मिल्यो। त्यसै गरी 12 मा हेर्नुहोस् त, 12 मा साथीहरू 12 को लागि तपाईहरू जान सक्नुहुनेछ है। 12 मा यहाँहरूले हेर्न सक्नुहुनेछ। एउटा चतुर्भुज PQRS मा PQ बराबर 5.1 सेमी, QR बराबर 7 सेमी, RS बराबर 4.6 सेमी, SP बराबर 5.4 सेमी र QS बराबर कति त 6 कति QS बराबर 6.6 सेमी दिएको छ। अब यसको आधारमा है, यो नापको आधारमा है, एक नापको अनुसार PQR को रचना गर्नुहोस् र चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजको पनि के गर्नुहोस् त रचना गर्नुहोस् भनेको छ। पहिला PQRS है नामको के गर्नुहोस् त, पहिला PQRS नामको के गर्नुहोस् साथीहरू है चतुर्भुज गराउनुहोस्। सपोज अब यस कस्तो टाइपको बन्छ म चित्र मात्रै गराइदिन्छु यसबाट है। PQRS नामको अब ठ्याक्क के गर्नुहोस् त PQRS नामको है PQRS नामको के गर्नुहोस् त चतुर्भुज गराउनुहोस्। अनि यो PQRS हुन्छ। अनि यो PQ बराबरको ठ्याक्क यता चाहिँ ई सम्म एउटा लम्ब्याउनुहोस्, यति लम्ब्याउनु भयो होला है। यति लम्बाइसकेपछि साथीहरू र एस र ईलाई जोडिदिनु भयो होला है सपोज। अनि यो जोडिसकेपछि है, यो जोडिसकेपछि यहाँबाट पनि टक्क यो यसको विकर्ण तान्नुभयो होला, समानान्तर तान्छौँ कि यति चाप बराबरको यताबाट लिन्छौँ अनि टक्क अनि एकान्तर कोण जस्तो गराएर यस्तो है। हो यस्तो यस्तो टाइपको चाहिँ तपाईँको रचना भएको छ भने तपाईँको आन्सर मिल्यो र यसबाट तपाईँले 3 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ। ठिक छ साथीहरू। ल अब अर्को प्रश्न सोधेको छ, यसरी रचना गरेको त्रिभुज र चतुर्भुजका क्षेत्रफल किन बराबर हुन्छ कारण दिनुहोस् भनेर 1 मार्क्समा सोधिएको छ है। अब त्यसरी रचना गरेको त्रिभुज र चतुर्भुजको क्षेत्रफल चाहिँ आपसमा बराबर हुन्छ है। अब त्यहाँ कुन किसिमले तपाईले नामाकरण गर्नुपर्छ, PQRS गराउनु भएको छ। जस्तो E मानेको ठाउँमा छ भने जस्तो RE र SQ चाहिँ के छ, एक आपसमा चाहिँ के छन्, समानान्तर छन् है। त्यसको बीचमा जस्तो त्यसको बीचमा चाहिँ के हुन्छ त, त्यो समानान्तर हुँदाखेरि है, के हुँदाखेरि समानान्तर हुँदाखेरि जस्तो एउटै आधारमा बनेका त्रिभुजहरू पनि के हुन्छन् त त्यसमा बराबर हुने भए है। अनि सँगसँगै त्यो साझा त्रिभुजलाई एउटा साझा त्रिभुज हुन्छ जसलाई दुवैतर्फ जोडिदियो भने चतुर्भुजको क्षेत्रफल बराबर के हुन्छ त, त्यो त्रिभुजको क्षेत्रफल हुन जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। जुन कुरा तपाईले बुकको 217 मा गएर चाहिँ हेर्नुभयो भने टक्क चाहिँ त्यसको अन्तिममा आन्सर प्राप्त गर्न सक्नुहुनेछ। ओके, 13 नम्बरमा साथीहरू है, 13 नम्बरमा सोधेको छ ल, वृत्तको केन्द्रबिन्दु O र ABCD एउटा चक्रीय चतुर्भुज हो भनेछ है। A B C र D एउटा के हो त, चक्रीय चतुर्भुज हो है। के अरे साथीहरू, चक्रीय चतुर्भुज हो। अब त्यो चक्रीय चतुर्भुज हो भने यहाँ क्वेसन सोधेको छ, वृत्तको एउटै चापमा उभिएका परिधि कोणहरू बीचको सम्बन्ध के हुन्छ त, आपसमा बराबर हुन्छन्। एक मार्क्सको लागि के हुन्छ त, आपसमा बराबर हुन्छन् है। के हुन्छन् त, परिधि कोणहरू आपसमा बराबर हुन्छन्। यदि परिधि कोण BAC 35 छ भने BOC केन्द्रीय कोण चाहिँ कति हुन्छ त, 35 को डबल कति हुन्छ, 70 डिग्री हुन्छ। यति निकाल्नु भएको छ ल है, कति डिग्रीको हुन्छ त साथीहरू, 70 डिग्रीको हुन्छ। यदि चाप BDC है, यहाँ भनेको छ यदि चाप BDC र ACD बराबर छन् भने प्रमाणित गर्नुहोस् AB समानान्तर CD भनेछ। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, BDC है, के अरे साथीहरू, BDC र ACD चाप बराबर छन् भने अब यहाँ भएको परिधि कोण पनि त यो र है यो कोण जुन अहिले मैले बनाएँ, ठिक छ, त्यसलाई के भन्ने, परिधि कोण, यो कोण र है यो परिधि कोण भयो, ठिक छ। अनि यो कोण पनि त के हुन सक्छ त, बराबर हुन सक्छ। यो र यो बराबर हुन्छ, ठिक छ, यो र यो के हुन्छ, बराबर हुन्छ। अनि बराबर भइसकेपछि है, के भइसकेपछि साथीहरू, बराबर भइसकेपछि ल त्यो कोण बराबर भइसकेपछि साथीहरू है, यहाँ ल यो कोण बराबर भइसकेपछि एउटा यो रेखाले त्यसलाई चाहिँ के गरेको छ, छेदकको रूपमा काम गरिरहेको छ। अब यसरी छेदकको रूपमा काम गर्यो भने यी दुईवटा AB र CD चाहिँ एक आपसमा के हुन्छन् त, समानान्तर हुन्छन् भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्ने हुन्छ। अब CAB र CDB कोणहरू परिपूरक हुन्छन् भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् है। कम्तीमा 3 सेमी अर्धव्यास भएका दुई वृत्तहरू आवश्यक पर्छन् भनेछ है। कति सजिलो छ है। BAC र BDC कोणहरू परिपूरक हुन्छन् भनेको, परिपूरक भनेको के, BAC र BDC कोणहरू परिपूरक हुन्छन् भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेको छ। परिपूरक भनेको के त साथीहरू, अब टक्क लाएर वृत्त गराउन पर्यो है, अनि यहाँ त्यही किसिमको के गर्नु पर्यो, चक्रीय चतुर्भुज बनाउनु पर्यो, अनि यो र यो, यो र यो एउटा, त्यस्तै अर्को गराउनु पर्यो, त्यस्तो अलि फरक टाइपको है, अनि चक्रीय चतुर्भुज टक्क, अनि A B C D A B C D यो टाइपको गरेर यी परिपूरक हुन्छन् भनेको कति हुन्छन् त, परिपूरक हुन्छन्। यी दुईटा चाहिँ जोड्दा चक्रीय भुजका सम्मुख भुजा परिपूरक हुन्छन् भनेको 180 डिग्रीका हुन्छ जोड्दाखेरि, 180 डिग्री 180 डिग्रीका हुन्छन् भन्ने कुरा टक्क लगाएर लेख्न सक्नु पर्यो है। कति डिग्रीको त साथीहरू? 180 डिग्रीको हुन्छन् भनेर लेख्न सक्नु पर्यो। सक्यो, यसरी लेख्नु भएको छ। अनि यो बनाएर टक्क चाहिँ अनि तालिका गराएर भर्नुभयो, नतिजा देखाउनु भयो भने पक्कै पनि यसबाट तपाईँले नम्बर प्राप्त गर्न सक्नुहुनेछ है साथीहरू। सजिलो छ यो पनि। ल, त्यसै गरी 14 नम्बरमा लागि हिमालीको उचाइ छ। अब म यहाँ फिगर मात्र देखाइदिन्छु साथीहरू, फिगर स्केच है। एउटा विद्यार्थी छ हिमाली, यो छ। अनि यता एउटा के छ त? के छ? विद्यालय छ। अनि विद्यालय छ भनेपछि टक्कै यो भयो, यसरी हेर्ने हिमालीले यहाँबाट यहाँ टुप्पोमा हेर्छ विद्यालयको भवनको माथिमा है, टक्क यो अब यस्तो टाइपको अब कस्तो कस्तो हुन्छ उसले हेर्छ, के गर्छ त साथीहरू? यहाँबाट हेर्छ है। जसरी हुन्छ उसले चाहिँ टुप्पोमा हेर्दाखेरि कति डिग्रीको कोण बन्छ त? कति डिग्रीको कोण? 30 डिग्रीको उन्नतांश कोण बनिरहेको छ है। अनि यी बीचको दूरी, जस्तो यो एबी भन्ने मान्छे हो, यसलाई मैले गराएन यता सी डी ई। अब यी दुई बीचको दूरी कति छ त? 36 मिटर छ। कति छ साथीहरू? 36 मिटर छ है। अनि यसको हाइट, हिमालीको हाइट 1.22 छ। अब यसबाट यो थाहा भइसक्यो, यो पनि 36 भनेपछि टेन थिटा बराबर के हुन्छ त? टेन थिटा बराबर बी बाई पी लाउनुहोस्, पण्डित बाजे पण्डित हर हर बोल। अनि 0 टेन थिटा, टेन थिटा भनेको कति त? टेन 30 डिग्री बराबर बी भनेको कति हो साथीहरू? बी भनेको कति डिग्री हो भन्नुहोस् त? ए बी भनेको कति डिग्री? बी को मान छ आधार 36 छ। पी चाहिँ हाम्रो निकाल्न पर्नेछ है, पी निकाल्न पर्नेछ। अब टेन 30 भनेको कति हो? मान हान्नुहोस् टेन 30 है, क्याल्सीमा पनि हान्न सक्नुहुनेछ। यहाँ हामीले टेन 30 भनेको कति? फिक्स 4 कति? 0.57 है। ल, अनि पी बराबर 36लाई 36 भाग 0.58ले भाग गरिदिनु ल फिक्स। त्यसै गरी साथीहरू अब टेन 30 भनेको कति हो त साथीहरू? 1/√3 हो। टेन 30 भनेको कति हो? 1/√3 बराबर 36, 36 अपन पी है। अर्थात् यसलाई के गर्न सकिन्छ ल भन्नुहोस् त? पी बराबर 36 र रुट 3 पी गुणा गर्नुहोस् न त, रुट है, रुट 3 इन्टु 36 62.35 है, कति हुँदो रहेछ त? 62.35 रहेछ ल मिटर है। यो विद्यालयको उचाइ चाहिँ त्यति मिटर रहेछ, 62.35 मिटर रहेछ ल। अनि मान्छेको है, कसको त? मानिसको हाइट हिमालीको उचाइ 1.22 घटाइदिनुहोस् ल, 1.22 घटाइदिनु भयो भने है, 1.22 घटाइदिनु भने कति बाँकी रहन्छ त? माइनस 1.22 61.13, 61.13 मिटर है। ठिक छ, 61.13 मिटर भवनको अब माथिको उचाइ चाहिँ कति त टोटल, अब भनेपछि 61 पोइन्ट त्यो माथिसम्म गयो। टोटल भवनको उचाइ कति त, सरी घटाउने होइन नि त, जोड्ने हो है। टोटल भवनको उचाइ कति भन्दाखेरि भवनको उचाइ टोटल पत्ता लगाउनलाई 62.35 मा 62.35 प्लस 1.22 कति 62.35 35 र सरी प्लस 1.22 63.57 63 है कति त 63.57 यति मिटर अग्लो चाहिँ विद्यालयको भवन रहेछ। अब यहाँ सोधिएको कुराहरू हामी गर्नेछौँ है। ठिक छ साथीहरू, यहाँ सोधेको कुरालाई हामी सल्भ गर्नेछौँ। ल हेर्नुहोस् है त, दिएको सन्दर्भ अनुसार हिमालीले विद्यालयको भवनको टुप्पोमा हेर्दा बनेको कोणलाई के भनिन्छ लेख्नुहोस् भनेको छ। के भनिन्छ त? माथि हेर्दाखेरि बन्ने कोण भनेको के हो त? उन्नतांश कोण हो है। कुन कोण हो त? माथिको सन्दर्भ अनुसारको चित्र हामीले गराइसकेर पनि मेसिसक्यौँ। विद्यालयको भवनको उचाइ निकाल्नुहोस् भन्छ। कति रहेछ भवनको उचाइ? 63.57 रहेछ। यदि विद्यालयको भवनको टुप्पो हेर्दा 60 डिग्री कोण बनाउने हिमाली उक्त स्थानबाट कति मिटर नजिक वा टाढा हिँड्न पर्छ भनेको छ। कति मिटर टाढा हिँड्नुपर्छ होला है, कति मिटर टाढा के गर्नुपर्छ त? हिँड्नुपर्छ होला भनेछ। त्यसो भए अब 62.35 है, 62.35 यो छ उसको, यदि घटाइदियो भने है हिमालीको त्यो भयो, टेन थिटा हामी लाउँछौँ, टेन 60 डिग्री बराबर है कति टाढा हुनुपर्छ पी भनेको अब घटाइदिनुहोस् त 62 62.35 61.13। ल साथीहरू के छ अवस्था है, हिसाब पक्कै पनि गर्नुभएको छ होला। यहाँ कतै कतै मिस्टेक रिपिटेसन भइरहेको छ। अब यस्तै हो, के गर्ने त नि। पक्कै पनि यहाँबाट मध्य मध्यिका निकाल्नु भएको छ होला। यसको चाहिँ के हुन्छ त, सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। मध्य निकाल्न पनि सजिलो छ है, मध्यिका निकाल्न पनि सजिलो छ। ठिक छ, कस्तो गर्नु भएको छ त? ल राम्ररी फिटेको 52 प्रति तासको प्याकेट नहेरिकन एकपछि अर्को पुनः नराखी दुईवटा तास झिकेका छन् भनेको छ। सम्भाव्यताको के लेख्नुहोस् भनेको छ? गुणानको सिद्धान्त लेख्नुहोस् भनेको छ। ठिक छ, सम्भाव्यताको जोडको सिद्धान्त, त्यसै गरी के त गुणानको सिद्धान्त हामीले पढेको छ नि त। ठिक छ, सम्भाव्यताको गुणानको सिद्धान्त। यदि दुईवटा घटना ए र बी पारस्परिक अनाश्रित छन् भने प्रोबाबिलिटी अफ है, ठिक छ है, अनाश्रित छन् भने प्रोबाबिलिटी अफ ए र बी बराबर के हुन्छ त? Probability of A intersection B बराबर के हुन्छ त? पी इन्टु पिबी हुन्छ। अनुहार भएको तास पर्ने नपर्ने सबै सम्भावित परिमाणको सम्भाव्यता विश्व चित्र लेख्नुहोस् भनेको कति सजिलो छ। भएको अनुहार भएको कतिवटा हुन्छ त? अनुहार भएको भनेको ल हेर्नुहोस् है, जे जे है अनुहार भएका तासहरू के के ल भन्नु साथीहरू, ग्लम, मिस्सी र जे ओहो क्यू के 4 4 4 कति भयो 12वटा है। अनुहार भएका तास 12, नभएका तास कति त 52 पत्तीमा माइनस कति गर्नुहोस् त 12, 40वटा। बाँकी चाहिँ 40वटा के भयो त नभएका 40 52 है। अर्को कति छ त 12 52 वाला हो, ठिक छ। अब यसलाई वृक्ष चित्र देखाउन सकिन्छ, यति गराइसकेपछि मजाले सक्नुहुन्छ होला है। ओके, दुई पटक नहेरिकन भनेको छ, यस्तो गराउनुहोस्, फेरि यता यता यो टाइपको गराउनुहोस् है त। 12 52, अर्को कति त 40 अपन 52 होला है। अब एकचोटि तानिसकेपछि यहाँ 11वटा रहे, ठिक छ। यसमा लागि एक 40 एक तानिसकेपछि 40वटा रहेछ, यसमा चाहिँ 12वटा छ, यता हुन्छ। फेरि फेरि गराउनुहोस्, यस्तै गरेर गराउनुहोस् साथीहरू है। यहाँ चाहिँ अलिकति नअटेको हुँदाखेरि जस्तो अब माथिल्लो जाँदा एक फेरि एक तानिसकेपछि हो 11 अपन कति 11 अपन कति 51 है, 40 अपन कति हुन्छ त तानिसक्यो 51वटा हुन्छ, 12 अपन 51, 39 अपन 51। यसरी गर्दै जानु साथीहरू, हाम्रो आन्सर चाहिँ फाइनली आउँछ यसरी है त। ल के छ साथीहरू, भिडियो कस्तो भइरहेको छ? यहाँ अलिकति डिस्टर्बिङ भएको कारणले गर्दा खासै बेटर चाहिँ नहुन सक्छ। त्यो भए दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता निकाल्नुहोस्। त्यसै तास दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता, दुवै तास अनुहार नभएको तास पर्ने सम्भाव्यता तुलना गर्नुहोस् भन्छ। तुलना भनेको रेसियो, रेसियो निकाल्नुहोस् भनेको छ। ल है, बाँकी गर्नुहोस् साथीहरू। ओके,